एक वर्ष अलिक यो 12-13 महिना, 13-14 महिना अगाडि ड्याडी बिरामी हुँदाखेरि मलाई फिल भएको थियो कि, अनि मेरो ड्याडी पुरै सेन्सलेस हुनुहुन्थ्यो, तर ड्याडी मलाई चिन्नु भएको थियो क्या। मेरो ड्याडीले मलाई सोध्नु भएको थियो कस्तो भयो प्रोग्राम भनेर के फोनमा। अनि मलाई त्यो सम्झिँदाखेरि पनि मलाई यस्तो लाग्छ कि त्यो दिन फेरि कहिले रिपिट नै नभइदियोस्। तर मान्छेले वालिङ महोत्सवमा मलाई बोलाइदिने, अनि बुवालाई तपाईँको नातिन आज चिया गफमा, आज एनटिभी प्लसमा नातिनको गीत आएको थियो, इन्टरभ्यू आएको थियो भनेपछि ए अँ अँ भनेर जस्तो कुकुरलाई कति पछि आउँदा डगीलाई यसरी मुसार्न पर्छ नि, नत्र उसले छोड्दैन नि त, धेरै पछि आफ्नो मान्छे भेटेपछि त्यस्तै ठिक्क पार्नु पर्थ्यो अरे पर्ने, त्यसरी कम्पेयर गर्नुहुन्थ्यो क्या।
ठ्याक्कै माया चाहिँ के रहेछ यो सबै फेजहरू ओभरअल हामीले कभर गरिरहँदा जोडिरहँदा ठ्याक्कै माया चाहिँ के रहेछ भन्ने लाग्छ?
माया, मायालाई कसरी हेर्ने क्या, यो मायाको यो माया यो रहेछ भन्ने नै छैन क्या केही पनि। तपाईँले कोही मान्छेलाई माया गर्नुभयो भने नि केही नै नहेरिँदो रहेछ क्या। जस्तो मलाई ऊ राम्रो लाग्यो, मैले उसलाई माया गर्न लागेँ, तपाईँलाई आएर जे सुकै भन्नुहोस् के, मलाई केही असर पर्दैन। त्यो मायालाई कसरी भन्ने भन्ने नै छैन क्या मलाई चाहिँ। त्यो यस्तो एक्सपिरियन्सहरू राम्रो पनि भयो, नराम्रो एक्सपिरियन्स पनि भयो क्या मायालाई लिएर। अब फ्यामिली, आफ्नो फ्रेन्ड सर्कल, त्यो दिदीभाइ, त्यो माया छुट्टै छ। यो मैले अर्को वाला मायाको कुरा गरेँ होइन। मायाले मैले अघि पनि भनेको थिएँ नि, तपाईँलाई खतरा पनि बनाइदिन्छ, तपाईँलाई ध्वस्त पनि पारिदिन्छ कि। त्यो फेज तपाईँले बुझ्न सक्नुभयो भने ठिक छ। अनि कतिपय कुरामा चाहिँ के हुन्छ भने मलाई के लाग्छ भने तपाईँलाई माया हो जस्तो लाग्छ, त्यो माया हुँदैन कि, त्यो एउटा एट्र्याक्सन हुन्छ कहिले होइन, कहिलेकाहीँ आफूले आफूलाई बिर्सिन अथवा आफूले आफूलाई ठुलो फिल गराउन पनि गरेको कुरालाई नै हामी माया भन्ने ठान्छौँ क्या। सबै माया हुँदैन, माया एकदम, माया भन्ने चिज अर्कै छ, एकदमै एकदमै हामीलाई माया लागिरहेको हुन्छ अनि त्यो माया हुँदैन कतिपय केसमा।
कम्प्लेक्स।
तर जहाँनिर नि तपाईँलाई यो मान्छे मेरो हुन्न भन्ने पनि थाहा हुन्छ कतिपय केसमा होइन, तर पनि तपाईँ एफर्ट लगाइरहेको हुनुहुन्छ कि थाहा हुन्छ होइन, ल ठिक छ नि त भन्ने हुन्छ, तर पनि नाइ अह म ट्राई गर्छु नि, त्यो चाहिँ माया हो जस्तो लाग्छ मलाई। वान साइड जुन हुन्छ नि, एउटा वान साइड पनि होइन, पोजिटिभ त्यो आइरहेको हुन्छ, तर पनि कतिपय कुरा त्यो 50-50 होइन क्या, 25-75 वाला हुन्छ नि, तर पनि तपाईँलाई थोरै काहीँ न काहीँ केही एक्सपेक्टेसन, केही आश हुन्छ नि, त्यो चाहिँ माया हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यहाँ उसको केही नि चाहिएन क्या, उसले गर्छ गर्दैन पनि थाहा छैन, केही थाहा छैन, तर मलाई त्यो मान्छेको लागि, त्यो मान्छेको बारेमा सोच्दा म खुसी हुन्छु, ऊ एकछिन बोलिदिँदा उसको एउटा म्यासेज आउँदा म खुसी हुन्छु, मलाई केही आशै छैन त्यो मान्छेबाट, त्योवाला पनि माया हुन्छ।
तपाईँले के भन्नु, ड्याडी ड्याडी भन्नुहुन्छ, बुवा के बाबा के?
ड्याडी।
ड्याडी भन्नुहुन्छ होइन? ड्याडी चाहिँ के हो तपाईँको लागि?
ड्याडी
एकदमै हामी कन्भर्सेसन गऱ्यौँ नि त होइन, सुरुदेखि नै एकदम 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 रिपिटेड चिजहरू एकदमै रिलेट भइरहेछ नि त यो चिजहरू।
ड्याडी त धेरै कुरा भयो।
सो ठ्याक्कै ठ्याक्कै तपाईँको लागि चाहिँ के हो ड्याडी, के हो तपाईँको लागि?
म ड्याडी बिना केही पनि होइन। मलाई मेरो हजुरबाले अहिले त हुनुहुन्न, तर बुवाले जहिले हाम्रो घरमा डगी थियो कि उसँग कम्पेयर गर्नुहुन्थ्यो क्या मलाई चाहिँ, किनभने उनीहरू कस्तो हुन्छ भने कहिलेकाहीँ स्याङ्जाबाट आउनुहुन्थ्यो, आउँदाखेरि मन पर्दैन नि बुढाबुढीहरूलाई डगीहरू, बाहिर जान्छ जहाँ पनि छोको हुन्छ यताउति, यिनीहरू चोखो हुन्न टाइपको वाला के, त्यस्तै म लाग्ने रे के। किनभने म्युजिक के मेरो, मभन्दा पनि मेरो, म जुन फिल्डमा लागिरहेको छु, मलाई जुन फिल्डमा मेरो ड्याडीले लगाइराख्नु भएको थियो, बुवाले त्यस्तै भन्नुहुन्थ्यो कि मन पर्दैन थियो क्या बुवालाई मैले गएको।
म यो फिल्डमा लागेको, मलाई ड्याडीले यो फिल्डमा सपोर्ट गरेको। तर मान्छेले वालिङ महोत्सवमा मलाई बोलाइदिने, अनि बुवालाई तपाईँको नातिन आज चिया गफमा, आज एनटिभी प्लसमा नातिनको गीत आएको थियो, इन्टरभ्यू आएको थियो भनेपछि ए अँ अँ भनेर जस्तो कुकुरलाई कति पछि आउँदा डगीलाई यसरी मुसार्न पर्छ नि, नत्र उसले छोड्दैन नि त, धेरै पछि आफ्नो मान्छे भेटेपछि त्यस्तै ठिक्क पार्नु पर्थ्यो अरे पर्ने, त्यसरी कम्पेयर गर्नुहुन्थ्यो क्या। मेरो ड्याडीले यति धेरै सुन्नुभयो नि मेरो लागि, यति धेरै सुन्नुभयो कि हजुरबाबाट चाहिँ छोरीलाई बिगार्ने भएपछि यो त्यो यो त्यो कतिजना मान्छेहरूले के के सुनायो होला। तर मेरो भन्दा पनि मेरो ड्याडीको सपना थियो कि आज म जे छु मलाई आफ्नो लागि भन्दा पनि मलाई ड्याडीलाई, ड्याडी जति प्राउड फिल गर्नुहुन्छ, मैले एउटा के पोस्ट हालेँ भने मेरो ड्याडीले सेयर गरिहाल्नुहुन्छ कि। अनि मेरो ड्याडीले चाहिँ कुनै पनि त्यस्तो त्यस्तो केही नहोस्, कुनै पनि रङ डिसिजन, रङ केही त्यस्तो लाइफमा केही लिनुभयो भने पनि मैले मेरो ड्याडीलाई हुन्छ नि त, त्यस्तो आउँछ नि त, मैले चाहेर पनि मेरो ड्याडीलाई अलिकति पनि के त्यो डिसरेस्पेक्ट, त्यो माया कम, अनि ड्याडीको अगेन्स्ट, मेरो ड्याडीले जे गरे पनि म ड्याडीको साथमा हुन्छु जस्तो लाग्छ कि। मैले कतिजना देखेको छु नि त फ्यामिलीमा चाहिँ फ्यामिली चेन्ज भएको देखेको छ नि त आफ्नो फ्रेन्ड सर्कलहरूमा होइन। कति बाउ छोरी मिला हुन्छ अनि बाउको अथवा आमाको कसैको रङ डिसिजनले गर्दाखेरि त्यही छोराछोरीले हेट गर्न थालेको होइन। त्यो चाहिँ मेरोमा चाहिँ हुँदै हुन्न होला जस्तो लाग्छ। त्यो हुन्न पनि, because मेरो ड्याडी त्यो हुँदै हुन्न होइन। तर पनि त्यस्तो केही भयो भने पनि म चाहिँ I can't, म सबै कुरा सहन सक्छु, तर त्यो ड्याडीलाई लिएर चाहिँ त्यो अलिकति हुन्छ नि, कसैले आफ्नै घरमै पनि म कतिचोटि मम्मीसँगै झगडा गर्छु, त्यो ड्याडीको र मेरो बन्ड नै छुट्टै छ कि त्यो हुन्छ नि, we are like friends, हामी सँगै बस्छौँ, खान्छौँ, रमाइलो गर्छौँ होइन। ड्याडी र म साथी जस्तो छौँ, जे पनि म सेयर गर्छु। अनि ड्याडीले केही डिसिजन लिनु पऱ्यो भने पनि मलाई एकदमै लाइक प्रायोरिटीमा राख्नुहुन्छ। अनि म ड्याडी बिना त मैले आफ्नो लाइफ लाइक इमेजिन गर्नै सक्दिनँ कि। मलाई त्यो एक वर्ष अलिक यो 12-13 महिना, 13-14 महिना अगाडि ड्याडी बिरामी हुँदाखेरि मलाई फिल भएको थियो कि। अनि मेरो ड्याडी पुरै सेन्सलेस हुनुहुन्थ्यो, तर ड्याडी मलाई चिन्नु भएको थियो क्या। मेरो ड्याडीले मलाई सोध्नु भएको थियो कस्तो भयो प्रोग्राम भनेर के फोनमा। अनि मलाई त्यो सम्झिँदाखेरि पनि मलाई यस्तो लाग्छ कि त्यो दिन फेरि कहिले रिपिट नै नभइदियोस्। मलाई चाहिँ मेरो ड्याडीले अस्ति खै यत्तिकै जिस्केर मम्मीलाई, यो मेरो ड्याडी यस्तो चेकअप सेकअप गराउने, ड्याडी र म एउटै छौँ क्या, हामी खासै डक्टर औषधि त्यो नपरे हुन्थ्यो टाइपको छौँ। मम्मीले फुल बडी चेकअप गराउनु भएको थियो, अनि अलिकति कोलेस्ट्रोल अर समथिङ के हाई रहेछ मम्मीको। अनि यस्तो चेक गराउँछ अब तँलाई छिट्टै केही भयो भने लास्टमा दुःख पाउने मैले हो भन्नुभएको थियो होइन। मलाई के लाग्छ भने बरु सुरुमा मलाई केही भइदियोस्, मेरो ड्याड ममलाई चाहिँ त्यो केही पनि के केही नि केही मम्मी ड्याडीले गाह्रो भएको दुःख परेको केही देख्नै नपरोस्, मलाई जस्तो लाग्छ। अब चाहिँ म ढुक्क छु।
ओके, अन्त अब त्यो लाइफमा तपाईँले एकदम धेरै त्यो फाइनेन्सियली चाहिँ त्यस्तो प्रब्लमहरू फेस गर्नुभएको रहन्छ होइन, तर तपाईँको पोइन्ट अफ भ्यूमा चाहिँ ठ्याक्कै पैसा भनेको चाहिँ के लाग्छ?
पैसा त अहिलेको सिनेरियो हेर्नु भने सबैभन्दा इम्पोर्टेन्ट कुरै पैसा हो जस्तो लाग्छ मलाई चाहिँ। मैले त्यो फाइनेन्सियल्ली कहिले स्ट्रगल नगरे पनि म काठमाडौँमा मसँग अहिले जे छ, अहिले चाहिँ +2 पछाडि जस्तो गीतहरू चलिसके पछाडि मैले त्यो घरमा आवश्यकता छैन र पनि मलाई गर्न मन लाग्छ कि। अनि पैसा भन्ने कुरा कस्तो रहेछ भने पैसा भयो भने तपाईँलाई मान्छेको हेर्ने नजर डिफ्रेन्ट हुन्छ, गर्ने बिहेभियर डिफ्रेन्ट हुन्छ, आफ्नो वरिपरि बस्ने व्यक्तिहरू पनि के। पैसा यस्तो भइसक्यो कि पहिला पहिला हेऱ्यो भने है, अब हाम्रै मम्मी ड्याडीले पनि के कति दुःख गरेर मिलिजुली होइन जे गर्नुभयो आज यत्रो होइन, हामी यति खुसी साथ हामी आफ्नो लाइफ मजाले यहाँसम्म पुग्यो। तर अहिले पैसाले कति सम्बन्धहरू बिगारे पनि छ कि पैसाको कारणले के।
पैसा यो अहिलेको जेनेरेसनमा पैसाले यस्तो इम्पोर्टेन्ट रोल प्ले गरिरहेछ कि त्यो आफ्नै आफ्नैमा पनि सब कुछ बिगारिरहेछ क्या। अनि पैसाको भ्यालु यति धेरै छ कि ह्या म कमाउँदिनँ, यतिले पुग्छ, पैसा चाहिँदैन, माया नै सबै कुरा हो। होइन, चाहिन्छ,
ओके, ओभरअल लाइफ चाहिँ के रहेछ, जिन्दगी के रहेछ?
चाहिन्छ। लाइफ त डिफ्रेन्ट एक्सपिरियन्स, स्ट्रगल, त्यही नै हो लाइफ। तपाईँ आनन्दले तपाईँ ए जे भने त्यही पुगेको छ लाइफमा, तपाईँले केही नै गर्नु परेको छैन दुःख के, त्यो लाइफ होइन जस्तो लाग्छ हौ मलाई त। अब म यो फिल्डमा छु, गीतहरू निकालिरहेको छु, गीतहरू चलिरहेछ, एउटा ट्याग, एउटा केही ट्यागले चिनिरहेछन्, तर म अडियन्सहरूको माझ फ्रिली इभेन्ट गर्नै पाइरहेको छैन होइन, अडियन्सहरूलाई फेस गर्नै पाइरहेको छैन भने त त्यो ह्याप्पिनेस होइन क्या। अहिले हाम्रो लागि ह्याप्पिनेस के त, हामी के को लागि म्युजिकमा लागिरहेको छौँ त होइन। अनि लाइफ पनि त्यस्तै हो कि लाइफमा अप्स एन्ड डाउन्स भएन भने, तपाईँलाई अलिअलि पिर चिन्ता भएन भने, कुनै कुराले कुनै फेजमा ओहो म सक्दिनँ, I'm done, म अब यो मेरो लागि म जिन्दगी, त्यो पनि हुन्छ क्या। त्यो हुनैपर्छ, फेरि सबैको लाइफमा हुनुपर्छ जस्तो लाग्छ कि। यस्तो कुराहरूले धेरै कुरा सिकाउँछ पनि, अनि त्यो मजा पनि आउँछ कि। अहिले अब मलाई त्यो फेस सम्झिँदा कस्तो रमाइलो लाग्छ होइन, अब यस्तो पनि भएको थियो है मेरो लागि, अब सुनाउन पनि त रमाइलो भइरहेछ नि। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई I love to motivate people. मलाई कस्तो हुन्छ, कोही मान्छे मैले स्याड देखेँ भने, कोही मान्छे मैले दुई चारचोटि भेटिरहेको छु, मलाई त्यो मान्छेलाई सोध्न मन लाग्छ कि घर कहाँ हो, यहाँ के गरिरहेछौ, कसरी बसिरहेछौ, अनि उनीहरूले केही सेयर गर्यो भने मलाई मोटिभेट गर्न मन लाग्छ। अनि त्यो मोटिभेट गर्नलाई जहिले पनि नि हामी स्याड छौँ भने हामी जस्तो हामीभन्दा अलिकति अलिकति दुःख पाउनु भएको छ अथवा कोहीसँग कोही डिसेबल हुनुहुन्छ, उहाँहरूलाई देख्यो भने कस्तो मोटिभेट फिल हुन्छ नि, खुसी लाग्छ कि उहाँहरू त खुसी हुनुहुन्छ, हामी किन हुन सक्दैनौँ। अनि मलाई चाहिँ अनि आफ्नो त्यो एक्सपिरियन्सहरू सुनाएर मोटिभेट गर्न सकिन्छ क्या। अनि उहाँहरूलाई ए हेर त, हेर्दाखेरि उफ्रेर हिँडेर हुन्छ बिन्दास पाराले, उसले त त्यस्तो भइरहेछ एउटा हुन्छ नि त। अनि लाइफमा यो सब कुराको एक्सपिरियन्स हुनैपर्छ कि। हिट फ्लप, कोहीले चिनेन, यताउति तनाव, माया, यो सब कुराहरू नि हुनैपर्छ जस्तो लाग्छ नि। यही नै हो लाइफ। एट The and सम्झेर पछाडि फर्केर हेर्दा मजा आउँछ।
Okay. हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.